प्लेसमेन्टको ग्यारेन्टी।
मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ।
संस्कार सहितको शिक्षाका लागि सम्पर्क वीरगञ्ज कलेज प्राली, श्रीपुर 11 वीरगञ्ज। सम्पर्क नम्बर 051534360, मोबाइल नम्बर 9855026705 र 9855028388।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न विषयवस्तुलाई समेट्ने गर्छौँ र एकजना अतिथिसँग सोही विषयवस्तुमा रहेर सवाल जवाफ गर्ने गर्छौँ। सत्तासीन दल नेकपा भित्रको विवाद केही समयदेखि चलिरहेको छ। पार्टीको स्थायी कमिटिको बैठकमा पार्टीका स्थायी कमिटिका सदस्यहरूले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागे पश्चात एकाएक गरमाएको नेकपा भित्रको विवाद टुङ्ग्याउन हल गर्नका लागि नेताहरूबीचको संवाद चलिरहेको छ, केही दिनदेखि चलिरहेको छ। यद्यपि हिजो र आज भने संवादका समाचारहरू आएका छैनन्। यही बेलामा पार्टीका अन्य वरिष्ठ नेताहरूको फरक फरक विचार आउनु र प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्दै राजीनामा माग्नु अथवा दुई पद अध्यक्ष र प्रधानमन्त्री दुवैमध्ये एउटा पद प्रधानमन्त्रीले छोड्नुपर्छ भन्ने मागहरू पनि उठिरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच यो विवाद हलका लागि 1-to-1 वार्ता भइरहेको समाचारहरू आएका थिए प्रकाशमा। यद्यपि अहिले हिजो र आज भने ती संवादका समाचारहरू सुनिएका छैनन्। के नेकपाको विवाद जुन रूपमा फुटको संघारमा पुगेको भनेर टिप्पणी भएको थियो, त्यो सङ्कट अथवा फुट हुनबाट यो सङ्कट, नेकपा भित्रको यो सङ्कट टरेको हो त? हामी यही विषयमा आज हामी छलफल गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपाकी केन्द्रीय सदस्य उर्मिला अर्याल। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्छु उर्मिलाजी, कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु।
हजुर धन्यवाद, नमस्कार यहाँलाई पनि।
हामी सवाल जवाफ सुरु गरौँ यहीँबाट कि तपाईँको पार्टीभित्रको जुन विवाद थियो, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागे पश्चात एकदमै चुलिएको विवादले गर्दाखेरि फुटकै सङ्घारमा पनि पुगेको कुरा आएको थियो, त्यो सङ्कट टरेको हो अब?
अब वास्तवमा फुटैमा जाने त सम्मको त होइन। अब केही कुरोहरू चाहिँ अब त्यस्तै हुन आयो। कस्तो कि अब पार्टीका कतिपय कामहरू चाहिँ असरल्ल भइरहेको अवस्था, अनि प्रधानमन्त्रीले नै प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यतापट्टिको जिम्मेवारी पनि अब ठुलो हुने, उहाँको व्यस्तता, त्यसमाथि फेरि बिचको अस्वस्थताहरू पनि थियो, अनि सँगै फेरि यतातिर पार्टीका कामहरू जति कतिपय विभागहरूको दुईटा पार्टीको एकता प्रक्रियालाई अझै राम्रोसँग पूर्णता दिन नसकेको अवस्था र त्यो हुँदाखेरि चाहिँ अहिले 808 लाख भनौँ न अब सङ्गठित सदस्य भएको पार्टीको त्यो कार्यकर्ताहरू पनि अब परिचालित गर्ने काम गर्ने मौकाहरू यस्तो अब दुई तिहाईको सरकारको झन्डै दुई तिहाईको सरकारको अवस्थामा पार्टी परिचालन नहुँदाखेरि जस्तो स्थानीय निकाय विभागको एउटा उपप्रमुख मध्ये म पनि छु, हामीले त्यो नामावलीहरू फाइनल गरेर पठाएको भदौमा र अहिलेसम्म त्यो त्यहाँबाट रुजु भइसकेको छैन। त्यस कारण त्यस्ता जिम्मेवारीहरू चाहिँ सङ्गठन विभाग प्रमुखले हेरे पनि हुने अथवा अरू पार्टीको अध्यक्ष हुनुहुन्छ, अब प्रचण्ड कंवर पनि हुनुहुन्छ, उहाँलाई नै त्यो जिम्मा लगाइदिए पनि हुन्थ्यो, सरकार उहाँले चलाए हुन्थ्यो। यस्ता चिजहरूले चाहिँ अलिकति पार्टी चलायमान हुन नसकेको कुरोमा चाहिँ अलिकति गुनासो भएकै हो होइन। अब यी चिजहरूको छलफल हुँदा हुँदै अब प्रधानमन्त्रीबाट पनि अलिकति यस्तो एउटा अलिक कटुपूर्ण नै अब वक्तव्य जुन आयो कि अहिले चाहिँ नि यो के अरे बाहिरका चाहिँ नि राजदूतहरूसँग बसेर सरसल्लाह गर्ने, प्रधानमन्त्रीबाट मलाई हटाउने सल्लाह भइरहेछ भने स्थायी कमिटीको बैठकको दौरानमा जुन किसिमको अभिव्यक्ति आयो त्यसले चाहिँ अलिकति एउटा तनावपूर्ण स्थिति सिर्जना भयो, किनभने उहाँको अभिव्यक्तिले पनि अलिकति उ गर्यो र अलि फेरि यो बाहिर बाहिर प्रदर्शन गर्नुभन्दा पनि यो पार्टीमा बसेर टुङ्ग्याउनु पर्ने विषय बाहिर असरल्ल जानु नहुने हो। ठाउँ ठाउँमा जुलुस नारा गर्ने त हरेक नेताका कोही न कोही मान्छे हुन्छन्, यसो जुलुस निकाल्यो भने चाहिँ निकाल्छन्। त्यो कामहरू चाहिँ नहोस् भन्ने खालको चाहिँ सोचाइ हो। तर पार्टी फुटकै सङ्घारमा त गएको होइन। अब यो पार्टीको धेरै अनुभव पनि भइसकेको छ, दुइटै पार्टी जुट्नेको पनि आफ्नै अनुभव छ, टुटफुट सबै बेहोरेर र त्यसबाट के चाहिँ हुन्छ भन्ने कुरो बेहोरिसकेको अवस्थामा सायद टुटफुटको अवस्थामा चाहिँ जाँदैन होला। अहिले संवाद, अहिले यो बाढी पहिरो यताउता भएको हुनाले यो अवस्थामा पहिलो आवश्यकता चाहिँ नि हाम्रो छलफलभन्दा पनि अहिले देशमा भइरहेको जुन खालको एउटा सङ्कटको अवस्था छ, यसमा सबै पार्टी कार्यकर्ता लाग्नु पर्यो, सरकार लाग्नु पर्यो, सबैले चाहिँ पहिले यो सङ्कट निवारणमा लाग्नुपर्छ भनेर दुई चार दिनलाई संवाद अन्त्य भएको होला, बन्द गरिएको छ। तर त्यो थाती छ, कुराकानी हुन्छ, स्थायी कमिटी बैठक बस्छ र मलाई लाग्छ पार्टी फुट्नेमा जाँदैन। अहिलेको छलफल पनि र स्थायी कमिटीको बैठक पनि मुख्य रूपमा केन्द्रित भएको के हो भने पार्टीको सम्पूर्ण सङ्गठन कमिटीहरूलाई परिचालन गर्नु पर्यो, बढी प्रभावकारी चलाउनु पर्यो। पार्टीले गरेको हरेक काममा स्थानीय तहसम्म पनि अब हाम्रो अहिले एक किसिमले भन्यो भने गाउँपालिकाहरूमा पनि बढी अब नेकपाकै होल्ड छ, प्रदेश सरकारहरू पनि 6वटा प्रदेशमा राम्रो अवस्था छ। यो अवस्थामा चाहिँ यी कामहरूलाई अझ प्रभावकारी ढङ्गले चल्यो चलेन भन्ने किसिमले पार्टीहरूले चलायमान भएर हेऱ्यो, अनुगमन र निगरानी गर्यो भनेदेखि भविष्यमा पनि नेकपाप्रतिको एउटा जनताहरूको आस्थालाई त्यसलाई अझ बलियो बनाउन सकिन्थ्यो। त्यो पार्टीलाई चाहिँ अलिकति व्यवस्थित गरौँ र चलाऊ भन्ने कुरोमा मात्रै हो, होइन? अब विवाद जस्तो लाग्छ मलाई।
त्यसो भए अब जस्तो कि स्थायी कमिटीको बैठकमा प्रधानमन्त्रीको राजीनामा मागिएको छ अनि अर्कोतर्फ दुई पदमध्ये एक पद छोड्न पनि माग गरिएको छ, तर प्रधानमन्त्रीले अब प्रधानमन्त्री हुने कसैलाई इच्छा भएदेखि आगामी निर्वाचन पर्खनुहोस् अथवा अध्यक्ष हुने मन कसैलाई भएदेखि एकता महाधिवेशनसम्म पर्खनुहोस् भनेर यसरी स्पष्ट रूपमा आफ्नो एउटा बटम लाइन प्रस्तुत गरिसक्नु भएको छ। अब यो विवादको हल चाहिँ कसरी निस्केला त त्यसो भए?
अब मलाई लाग्छ अब उहाँ सेरिमोनियल भए पनि अध्यक्ष त भइ नै राख्नुहुन्छ। अब कुरो के हो भने उहाँको जुन जिम्मेवारी कार्यव्यस्तताको हिसाबले सरकारको प्रमुख पनि उहीँ भइरहेको अवस्था, यो अवस्थामा चाहिँ नि फेरि पार्टी पनि अब चलायो भने ठुलो पार्टी भयो, यत्रो चाहिँ नि 8 लाख चाहिँ पङ्क्ति छन्, कार्यकर्ता नै, सङ्गठित सदस्य नै होइन, त्यसबाहेक समर्थक आदि इत्यादि छुट्टै भइहाल्यो फेरि। अब यत्रो स्थानीय त पहिलोपल्ट भनौँ न हामीले पूर्णता पाएको छौँ, सङ्घीयतालाई एउटा पूर्णताको रूपमा प्रदेश सरकार, स्थानीय सरकार, त्यसपछि केन्द्रीय सरकार छ। अहिले त हामीले अधिकतम रूपले काम गरेर जानु परेन, पार्टी चाहिँ चलायमान भएन भन्ने कुरो हो। त्यस कारणले कि त अब हामीले त्यत्रो नेताहरूको अभाव पनि छैन, लामो अनुभव भएको, अब त्यत्रो प्रधानमन्त्री भएको मात्रै पनि 4 जना त भइसक्नुभयो होइन, त्यो अनुभव भएको पनि छ र उहाँहरूलाई पनि अलिकति चलायमान पारेर अलिकति कार्य विभाजन गरेर सबैलाई चलायमान बनाऊ भन्ने कुरोमा चाहिँ बढी जोड हो जस्तो लाग्छ। प्रधानमन्त्री नै छोड भन्ने कुरो त होइन, तर दुईतिर उहाँले नभ्याउने भइसकेपछि मैले अघि नै भने
पार्टी सञ्चालनका लागि त
त्यत्रो वर्ष त्यत्रो महिनै भइसक्यो होइन, 8-9 महिना भयो। यो 8-9 महिनामा कतिपय सङ्गठनको कामहरू चाहिँ अगाडि बढ्थ्यो, पार्टीलाई अझ व्यवस्थित गर्न भ्याइन्थ्यो भनेपछि जनताको चाहिँ आशा भरोसाहरूमा केही कमी भएको छ, त्यो कुरो चाहिँ सरकारसँग पुर्याउने काम गर्थ्यो, त्यो चिजहरू चाहिँ त्यत्तिकै छुटिरहेको थियो। त्यस कारण उहाँले चाहिँ अब प्रधानमन्त्रीको पद राम्रोसँग सम्हाल्ने र चलाउने, तर कमसेकम पार्टीको कार्यकारी हिसाबले काम गर्ने अवसर चाहिँ छोडिदिनु पर्यो र सबै चिजलाई गुटुमुटु पारेर राख्नु भएन भन्ने कुरो त जबरजस्त रूपमा छ होइन, त्यो हुनु पनि पर्छ, त्यो नाजायज पनि होइन। उहाँको पनि पार्टी, यो पार्टीको चाहिँ नि अब भोलि उहाँले प्रधानमन्त्रीबाट पछि मानौँ उहाँ हटिसक्नुभयो, अर्कोचोटि महाधिवेशनमा लड्नु भएन भने पनि उहाँपछि पार्टीको गति कहाँ पुगेको छ भन्ने कुरोको त मूल्याङ्कन हुन्छ नि होइन। अब अहिले दुइटै चिजमा कार्यकारी तरिकाले उहाँले काम गरिराख्दाखेरि र नसकेको पाटोमा चाहिँ त्यसको त मूल्याङ्कन हुन्छ र तल अलिकति पार्टीको स्थिति खसिने बित्तिकै त्यो दोषारोपण पनि उहाँ हुन्छ। र अहिले वास्तवमा कम्युनिस्ट पार्टी भनेको कलेक्टिभ लिडरसिपबाट चल्ने हो क्या होइन, त्यत्रो नेताहरू हुनुहुन्छ, सचिवालयमा मात्रै पनि करिब करिब धेरै कुरो छलफल गर्ने, स्थायी कमिटीको बैठक पनि नियमित राख्ने, केन्द्रीय कमिटीको बैठक पनि अब कमसेकम 6 महिनामा एकचोटि त राख्नु पर्यो, सके त 3 महिनामा राख्ने, विभागहरू सबैलाई अनुमोदन गरेर जति विभागहरू छन्, जति कमिटीहरू छ त्यो सबैलाई पूर्णता दिने, जहाँ जहाँ छुट छ विवाद छ त्यसलाई बसेर निर्केल गर्ने, त्यो किसिमले टुङ्ग्याएर गति दिन कुरोमा चाहिँ अवरोध भएकै छ। त्यस कारण चाहिँ नि अब दुईवटा पदमध्ये एउटा चाहिँ उहाँले विशेष हेर्ने, अर्कोमा चाहिँ नि अरूहरूलाई काम गर्न दिने, सरकार सञ्चालनमा पनि पार्टीसँग अलिकति कोअर्डिनेसन नभएको गुनासोहरू आएको छ। त्यस कारण त्यो सरकारको सञ्चालनको सम्बन्धमा पनि कोअर्डिनेसन गर्ने अलिक एकहोरो पाराले गएको भन्ने चाहिँ आएको छ। त्यो चिजलाई चाहिँ उहाँले निराकरण गर्नुपर्छ।
उर्मिलाजी, जस्तो कि यो पार्टी सञ्चालनकै सन्दर्भमा दुई अध्यक्षको व्यवस्था भइसके पश्चात कमरेड प्रचण्डलाई पार्टी सञ्चालनको लागि त्यो जिम्मेवारी दिएको अथवा बाँडफाँड भएको होइन र?
बाँडफाँड भएको हो, तर अहिले कतिपय कामहरू भएपछि फेरि म नभइकन यो नहोस् भन्ने खालको आयो भन्ने कुरा आएको छ होइन। अब त्यो त हामी पनि फिल गरिरहेको छ नि, हाम्रै विभागको अब भदौमा हामीले पेस गरेको अहिलेसम्म फाइनल गरिदिएको छैन होइन। त्यो नाम केही विवाद छ भने बरु यो नाम हटाऊ यो गर भनेर पनि टुङ्ग्याउनु पर्यो। सबै चिज बालुवाटारबाटै गर्नुपर्छ भन्ने छैन नि त। त्यस्तो जब पहिले पार्टीको काम त सङ्गठन विभागले सबै टुङ्ग्याउँथे होइन, लास्टमा एकचोटि अध्यक्षका यसो रिपोर्ट दिने हो। अब त्यति साह्रै त्यो कुखुराले के अरे अन्डा सोरेर त्यो ओथारो बस्या जस्तो गरेर छेकेर बस्ने होइन कि कलेक्टिभ लिडरसिपमा जानु पर्यो पार्टी भन्ने मुख्य माग हो जस्तो लाग्छ मलाई। र पार्टीलाई चलायमान बनाउनु पर्यो भन्ने कुरो हो। सरकारको काम सरकारलाई जनतासँग जोड्ने च्यानल त पार्टी नै हो फेरि होइन। त्यो चाहिँ अलिकति अवरुद्ध भइरहेको अवस्थाले अब हाम्रो यत्रो बिति पनि सकेको समय, एउटा त दुईवटा पार्टी एकजुट भएका छौँ। अब जहाँसम्म पार्टी अध्यक्षको कुरा छ, महाधिवेशनले बनाएको पार्टी अध्यक्ष पनि होइन नि होइन। दुईवटा पार्टीको एकीकरणबाट बनेको केन्द्रीय कमिटी भने त्यो केन्द्रीय कमिटीले बनाएको अध्यक्ष हो उहाँ अहिलेलाई होइन। अब प्रधानमन्त्री भए पनि उहाँ पार्टी अध्यक्ष भए पनि, त्यस कारणले दुईवटा अध्यक्ष बनाए। त्यो हिसाबले महाधिवेशनले भए त एउटै अध्यक्ष बनाउँथ्यो। महाधिवेशनले बनाएको भनौँ भने पहिलेका चाहिँ उपाध्यक्षहरू सबैको पद जाने, उहाँको मात्रै पद रहने हुँदैन नि त। पाँच पाँचजना उपाध्यक्ष थिए एमालेबाट होइन, ती सबै साथीहरू अहिले स्थायी कमिटीमा हुनुहुन्छ। त्यो यो अवस्थामा चाहिँ के हो भने पार्टीलाई पुरै चाहिँ बन्दकी बनाएर अब चलायमान पनि हुन्छ कि आफैले भए पनि एक्टिभली चलायमान गर्न सक्नु पर्यो, मिटिङहरू तदारुकता साथ राख्नु पर्यो, पार्टी सञ्चालन गर्नु पर्यो, पार्टी र सरकारलाई जोडेर जानु पर्यो, सरकारको कामको मूल्याङ्कन पार्टीको तर्फबाट गराउने सक्नु पर्यो र एउटा कलेक्टिभ लिडरसिपलाई चाहिँ नि उहाँले डाइनामिकली लिएर जान सकेको भए यो कुरा आउँदैन थियो। अहिले पार्टी चाहिँ अलिकति कस्तो भने असरल्ल परेको, अस्तव्यस्त अवस्थामा रहेको र पार्टी नचलिरहेको अवस्था छ। अनि अलि पहिले एकचोटि टुङ्ग्याइयो पनि, ल तपाईँले पार्टी चलाउनुहोस् कार्यकारी तपाईँ भनेर दिइयो पार्टीको काम, तर फेरि पनि त्यो अवरोध भएको हुनाले यसलाई चाहिँ अलिक छिनोफानो गरेर जानुपर्छ। कसैको पनि प्रधानमन्त्री हटाउने अथवा पार्टी खत्तम पारौँ, भुट बनाऊ, फुटाउँ भन्ने नियत हो जस्तो लाग्दैन। उहाँले अझ उल्टो चाहिँ नै मेरो विरुद्ध षड्यन्त्र गरिरहेका छन्, प्रधानमन्त्री हटाउँ कुन कुन दुईटाहरूसँग छलफल हुँदैछ भन्ने भएपछि झोका झोकामा त्यस्तो भन्ने हो भने तपाईँले राजीनामा दिनु पर्यो भन्ने पनि आएको होला होइन, साङ्केतिक रूपमा त्यो किसिमले बोल्न भएन प्रधानमन्त्रीले पनि भन्ने कुरो होला।
अनि यो जस्तो जुन आएको यो विवाद सन्दर्भमा त स्थायी कमिटीमा बैठक डाकेर त्यहाँ छलफल हुनुपर्ने हो, त्यहाँ सबैको कुरो सुन्नुपर्ने हो र एउटा निर्क्योल निकाल्नुपर्ने ठाउँमा स्थायी कमिटीको बैठक जुन छ त्यो टरेको टरै छ, सरेको सरै छ। अनि त्यसपछि यो प्रधानमन्त्री र अर्का अध्यक्ष बीचको 1-to-1 वार्ता भइरहेको भन्ने सुनिन्छ। तपाईँहरूमा यो व्यक्तिवादी प्रवृत्ति नै हाबी देखिन्छ, पार्टी पद्धति अनुसार चल्नुपर्ने होइन र पार्टी पद्धतिलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हो र?
सही कुरो हो। त्यसमाथि पनि कम्युनिस्ट पार्टी पार्टी पद्धतिबाट हिँड्नुपर्छ। अब केही त्यस्ता चिजहरू त देखिएका छन्। अब समस्या के हो भने एकैचोटि टक्करका टक्कर गरेर हाई कमिटीको अगाडि छलफल गर्दा विभिन्न कन्सर्नहरूलाई, मेन कन्सर्नहरू के हो त होइन, पार्टीको तर्फबाट स्थायी कमिटीको कन्सर्न के के हो, प्रधानमन्त्रीका कन्सर्नहरू के के हुन्, त्यसलाई मिलाउनको लागि चाहिँ नि दुइटैको चाहिँ नि भन्न अब एउटा कन्सर्न र थ्रेट हुन्छ नि, अब चुनौती कसको लागि के फिल गरेछ र उसको कन्सर्न चाहिँ सन्दर्भ चाहिँ के के हो, त्यो चिजहरूलाई राम्रोसँग बुझ्ने र त्यो चिजहरूलाई चाहिँ साथीहरूको बिचमा छलफल यसलाई अलिकति बिस्तारो चाहिँ एउटा एउटा चाहिँ सेफ ल्यान्डिङमा लाने र सबैको चित्त बुझ्ने वातावरण बनाउनको लागि छलफल त अब स्थायी कमिटीका साथीहरूसँग अनौपचारिक रूपमा पनि भइराखेकै छ। त्यसपछि सँगसँगै चाहिँ अब दुईजना पार्टी अध्यक्षको बिचमा पनि भइराखेको छ र यी विभिन्न कन्सर्नहरूको बारेमा हामी कहाँ ल्यान्डिङ गर्ने त भन्ने कुरोमा चाहिँ अब स्थायी कमिटीको मानसिकतालाई पनि अब रिप्रेजेन्ट गर्नु पर्यो, सँगसँगै सरकारको मानसिकता के छ, हाम्रो पार्टी सरकारको प्रमुखको मानसिकता के छ र त्यहाँभित्रको आधारमा पनि एउटा दुइटैको कन्सर्नहरू अलिकति बुझेर समय लिएर तात्तातै निर्णय गर्नुभन्दा एउटा खालको समझदारीमा जाने कि भन्ने सोचले अलिकति यसलाई छलफलमा बढी लग्न खोज्या हो होइन। कन्सर्न त
त्यसो भए दुई अध्यक्ष
कमिटीका साथीहरूको 1 to all पनि सबैको सुझावहरू गइराखेका छ होइन। हामी केन्द्रीय कमिटी सदस्यहरूले पनि सुझावहरू दिइराखेका छौँ। ती सुझावहरूलाई चाहिँ प्रचण्ड कमिटीको मार्फत यहाँ मुखरित गर्ने होइन, उहाँले चाहिँ नि आफ्नो अब लागेको कन्सर्नहरू सरकारको तर्फबाट आएका कुराहरूमा केही गुनासोहरूको कन्सर्न उहाँले राख्ने र एउटा कहाँ जाने त मिटिङ पोइन्ट भन्ने किसिममा अलिकति बार्गेनिङ भएको छ। वास्तवमा दुईजनाले मात्रै वार्ता गर्ने भन्दा पनि स्थायी कमिटीबाटै निर्क्योल भएर जानुपर्ने हो। तैपनि अब त्यो स्थायी कमिटीको पनि नेता उहाँहरू हो दुईटैजना, त्यो नेताको हिसाबले चाहिँ दुइटै कन्सर्नहरूलाई कसरी रिफ्लेक्ट गर्ने र कसरी एउटा ठाउँमा मिटिङ पोइन्टमा पुग्ने हिसाबले छलफल भइरहेको छ।
त्यसो भए दुई अध्यक्ष बीच यो विवाद सन्दर्भमा जुन वार्ता संवाद भइरहेको छ, यदि त्यसमा सहमति अथवा निर्क्योल निस्क्यो भने चाहिँ त्यसलाई सम्पूर्ण पार्टीले अँगाल्छ र विवाद साम्य हुन्छ अनि यो फुटको जुन कुरा छ टर्छ होइन त?
होइन, मेजर इस्युहरूमा त अब त्यसमा एउटा समझदारी बन्यो भने आखिर स्थायी कमिटीको नि मनोभावना के छ भन्ने कुरो त छलफल भएकै छ होइन। ती मनोभावनाहरू रिफ्लेक्ट हुने र सरकारलाई पनि सघाउ पुग्ने किसिमले के कति उहाँलाई स्ट्रेन्थ हामीले दिनु पर्यो। वास्तवमा पार्टी बलियो हुँदा त प्रधानमन्त्रीलाई पनि सजिलो हुन्छ नि त। त्यो स्ट्रेन्थ चाहिँ उहाँलाई हामीले कसरी सपोर्ट गरिदिने भन्ने कुरो एउटा खालको निर्कुल भयो भने मलाई लाग्छ अब फेरि त लास्टै टुङ्ग्याउने त फेरि थायी कमिटीमै हो होइन। थायी कमिटीको कन्फिडेन्स नलिकन त उहाँहरू दुइटाले मात्रै टुङ्ग्याएर पनि हुँदैन। तर त्यो एउटा समझदारीको वातावरणहरू बन्दै गयो भने सबैलेको बुझाइ पनि एकरूपतामा आओस् भनेर त्यसको लागि अलिकति वर्कआउट गरे हो होइन।
अनि यो जुन जस्तो यो प्रधानमन्त्रीकै राजीनामाको कुरो पनि आएको थियो र अध्यक्ष दुईमध्ये एउटा पद छोड्नु भन्ने कुरा आएको सन्दर्भमा जब प्रधानमन्त्रीले नै भनिसक्नु भएको थियो कि अध्यक्षका लागि एकता महाधिवेशन र प्रधानमन्त्रीका लागि आउने निर्वाचनसम्म कुर्नु भन्नु भएको थियो भने अलि केही समय कुर्दिएर पार्टीलाई अगाडि यो विवाद ननिकालेको भए हुन्थ्यो नि। त्यो बेला अहिले ठ्याक्कै महामारीकै बिचमा यो विवाद निस्क्यो, त्यसले त राम्रो सन्देश गएन नि त फेरि।
होइन, अब उहाँले पनि अलि बढी बोल्नुभयो प्रधानमन्त्रीले पनि होइन, यो कुरा बाहिरै आएको छ, अलि बढी ढिठपना पनि देखियो, अलि उहाँ एकलौटीपनाले हिँडेको पनि देखियो होइन। कतिपय कुराहरूमा आफै मात्रै निर्णय गर्ने, किन उहाँले पार्टीको अध्यक्ष हो नि त, पार्टीको अनरसिप उहाँले लिनु पर्दैन, पार्टीसँग सल्लाह गर्नु पर्दैन, कलेक्टिभ लिडरसिपमा जानु पर्दैन। आखिर उहाँको ब्याकमा त यत्रो 8 लाख सङ्गठित सदस्य भएको पार्टी चाहिँ सिङ्गो उभिएको छ नि, त्यसैको ब्याकअपमा नै उहाँ प्रधानमन्त्री हुनुभएको छ। भनेपछि आफ्नो मन लागि गरिदिने, अनि त्यसपछि त्यति मात्रै होइन, अब नेताहरूको मानै मर्दन गर्ने हिसाबले दूतावासहरूमा गएर छलफल भइरहेको छ, मलाई हटाउने प्रयास गरिएको छ, कसले हटाउँछ आफ्नो प्रधानमन्त्रीलाई होइन? हामीले भोगेका छैनौँ, बिचबिचमा पार्टी फुटाएर दुनियाँ गरेर सबै लफडाको त भोगान। अब दुइटै कम्युनिस्ट पार्टी जो अहिले जोइन भएको सबैले बुझिसकेका छ नि होइन, कति उचाइबाट कति झर्नु पर्यो। त्यस कारणले यो कुरामा अलिकति उहाँमा अलिक दम्ब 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 छोडेकै हो नि, दम्ब बढ्दै बढ्दै गएको पनि हो प्रधानमन्त्रीमा, उहाँको अलि एकलौटीपना गएकै हो। र त्यो हिसाबले चाहिँ नि भएन, पार्टी चाहिँ अलिक कोअर्डिनेसनमा जानुपर्छ, समन्वयकारी हिसाबले चाहिँ प्रधानमन्त्री पनि चल्नु पर्यो भन्ने कुरो हो। र कार्य जिम्मेवारीको हिसाबले पनि अहिले चाहिँ एक किसिमले भन्यो भने देश हाँक्ने अवस्था, 3 तहको सरकार छ, सबैलाई कोअर्डिनेसन गर्ने हिसाबले प्रधानमन्त्रीको व्यस्तता पनि छ र प्रधानमन्त्रीले र पार्टी अध्यक्ष पनि उहाँ भइराख्ने, तर पार्टीको काम चाहिँ तपाईँले गर्नुहोस् भनेर कसैले जिम्मा लगाए पनि हुन्छ नि। नभए एउटा सङ्गठन विभाग बनाएकै थियो वामदेव कुँवरको नेतृत्वमा, सङ्गठन विभाग प्रमुख बनाएको थियो भने सङ्गठन विभागलाई चाहिँ सबै कोअर्डिनेसन गरेर रिपोर्टिङ त जसले पनि अध्यक्षलाई छोड्छ र गरिहाल्छ नि, रिपोर्ट लास्टली जाने त अध्यक्ष कहाँ, दुईवटा अध्यक्षको जाने होइन, त्यति भइदियो भने त्यो सबै चिज गुटुमुटु पारेर विभागहरू पनि टुङ्गो नटुङ्गिन दिने, अब पार्टीको चाहिँ नि एकता प्रक्रिया पनि नटुङ्गिने, अनि सबैमा उहाँले हस्तक्षेप गर्ने तर टुङ्ग्याउनेतिर नसक्ने, कि त उहाँले डाइनामिकली ड्युटीतिर हेऱ्यो भने त पुगेको थियो नि त, अब हेर्न नसकेर नै कुरा उठ्यो। त्यस कारणले उहाँले सरकार चलाउने र अर्को अध्यक्षले चाहिँ नि र त्यसपछि सङ्गठन विभाग अनि हाम्रो चाहिँ नि जुन एउटा सरकार सञ्चालन संयन्त्र बनाएर जाने हो भने यो कुरो मिल्छ जस्तो लाग्छ मलाई। राजीनामा पनि हुँदैन र पार्टीको थायी कमिटीले पनि सोचेको पार्टीको सरकार बढी प्रभावकारी चलोस्, पार्टी सङ्गठन पनि राम्रोसँग चलोस्, यति हो होइन।
र उर्मिलाजी, जस्तो कि तपाईँले तत्कालीन एमाले र माओवादी दुवैलाई नजिकबाट चिन्नु भएको छ, यो सबै जुन विवादहरू आइरहेका छन् यसले के यो पुष्टि गर्दैछ कि तत्कालीन एमाले चाहिँ माओवादीप्रति हाबी भएको हो?
माओवादीपट्टि एमाले हाबी भएको भन्ने कुरो? हजुर, अब होइन, अब जे भए पनि 60-40 भनिसकेपछि अब मेजोरिटी त एमाले ब्याकग्राउन्डको साथीहरूको भयो नै भन्नु पर्यो त्यहाँ होइन। तर एउटा कुरो के हो भने माओवादी र एमाले नमिलिकन अहिले झन्डै दुई तिहाईको सरकार बन्नेवाला पनि थिएन, यो कुरो पनि यथार्थ हो फेरि होइन। त्यो दुइटाको शक्ति जोइन्ट भएर नै स्ट्रेन्थ भएको हो नि होइन। र त्यो हिसाबले चाहिँ नि माओवादीलाई ल भन्यो भने प्रचण्ड कमरेडलाई त प्रधानमन्त्रीको अफर पनि थियो होइन, तिमीहरू आओ, तिमीहरू हामीहरू मिलेर सरकार बनाऊ त कङ्ग्रेसले अफर गरेको थियो नि। तर उहाँले प्रधानमन्त्री बन्ने भन्दा पनि कम्युनिस्टहरू एकीकृत हुनु भन्ने ठुलो कुरो हो भन्ने किसिमले हामीसँग छलफल भएको थियो होइन। कतिजनाले चाहिँ विरोध पनि गर्नुभएको थियो नमिलाउँ भनेर होइन, किन उनीहरू दम्बको बेलामा हामीभन्दा अलिकति ठुलो पोजिसन लिएर आउने हुँदाखेरि हामी चाहिँ नि अब मलिन भएर गए जस्तो हुन्छ पऱ्यो, एक टर्म सरकार चलाएर बरु जाने अलि राम्रो कामहरू गरेर भन्ने पनि कुराहरू आएको थियो। तर होइन, हामीले चाहिँ मुख्य कुरो कम्युनिस्ट सङ्गठनलाई सुदृढीकरण गर्नु र सबै कम्युनिस्ट एकजुट गर्नु चाहिँ हाम्रो मुख्य दायित्व हो भन्ने हिसाबले धेरै छलफल गरेर र एकजुट हुने भन्दै गइयो होइन। तर यो एकजुट हुनु भन्नेको मतलब 60-40 भन्नुको मतलब स्वयं शरणम गच्छामि त होइन नि। उहाँहरूले हाम्रो अस्तित्व स्वीकार्यो, हामीले उहाँहरूको अस्तित्व स्वीकारेर हामी एकजुट भएको। तर त्यो एकजुट कार्यरूपमा चाहिँ नदेखिने अनि एकरूपतामा काम गर्ने प्रधानमन्त्रीको बानीले अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ समस्या आएको छ। अहिले त त्यो पनि छैन, घालगुल भइसक्यो। अहिले झलनाथ खनाल, माधव नेपाल, वामदेव कौडहरू नै असन्तुष्ट हुनुहुन्छ होइन। हाम्रो मात्रै कुरा भएन नि, अहिले त हामी त्यस किसिमले हेर्दै हेर्दैनौँ। अहिले चाहिँ नि हामी जुन किसिमले अन्तर्गुणन भइसकेको छ त्यो अवस्थामा प्रधानमन्त्री अहिले पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, तर त्यो उहाँको पार्टीमा काम गर्ने काम कारवाहीको रूपमा मलाई लाग्छ पूर्व माओवादी साथीहरूभन्दा पनि पूर्व एमालेकै साथीहरू बढी चाहिँ नि असन्तुष्ट हुनुहुन्छ। किनभने सङ्गठनात्मक प्रणालीमा त पूर्व माओवादी त्यो टाइम पनि पाएन नि होइन। अब किनभने 62-63 को पछि उहाँहरू सरकारमा आउनुभयो, पहिले जनयुद्धको अर्कै मोडालिटी थियो, त्यसपछि सङ्गठनात्मक कामहरूमा गर्न नपाउँदा फेरि पार्टी फुट्ने कहिले के हुने, यो खालको संविधान सभा अनि संविधान बन्ने प्रक्रियामा धेरै पार्टीको लाई व्यवस्थित गर्न पनि पाउनु भएन। तर एमाले त लामो अवधिसम्म सङ्गठन चलाएर आएको, म आफै त्यहाँ बसेको हुँ, सङ्गठन एकदम राम्रो व्यवस्थित चलेको पार्टी हो, सङ्गठनकै आधारमा त्यो पार्टी यहाँसम्म पुगेको पनि हो। त यो चिजलाई चाहिँ नि अहिले सङ्गठनलाई पुरै लात मारेर एकलौटी हिसाबले हिँड्ने जुन प्रधानमन्त्रीको पारा छ त्यो पाराले चाहिँ नि असन्तुष्टि छ होइन।
उर्मिलाजी, यसै विषयमा अब अर्को एउटा प्रश्न।
त्यसलाई चाहिँ उहाँले सम्बोधन गर्नुपर्छ र पार्टीको जिम्मेवारी त्यत्रो लिडरसिप भएको मान्छेमा यत्र भेटरन भेटरन लिडरहरू भएको ठाउँमा कार्य जिम्मेवारी बाँडफाँड गरेर उहाँले सरकार चलाउने, अरूले चाहिँ पार्टी चलाउने जिम्मेवारी त छोड्नु पर्ने हो जस्तो लाग्छ मलाई सहजता साथ।
यो विषयमा
त्यो विषयमा चाहिँ अलिकति अब छलफल चल्छ। उहाँले महाधिवेशन भन्न पाउनुहुन्न, किनभने उहाँ महाधिवेशन भएको अध्यक्ष पनि होइन, हिजो एमालेको महाधिवेशन भएको अध्यक्ष हो, तर त्यो हो भने सम्पूर्ण उपाध्यक्ष, यताको पनि उपाध्यक्ष, सबै पदाधिकारी बिउताउनु पर्यो फेरि होइन, र बल्ल महाधिवेशन भन्न पाउनुहुन्छ। अहिले केन्द्रीय कमिटीको अधिकार छ, यदि केन्द्रीय कमिटीले चाह्यो भने उहाँलाई अध्यक्षबाट हटाउन सक्छ, प्रचण्डलाई अध्यक्षबाट हटाउन सक्छ। तर मैले त्यो भनेर केन्द्रीय कमिटीले हटाउँछ भन्न चाहिँ खोजे होइन। हामी बिचमा यो सबै डिस्टर्ब गर्न चाहँदैनौँ। पार्टी राम्रोसँग चलोस्, सरकार राम्रो चलोस् र सबैले जिम्मेवारी बाँडफाँड गरेर काम गर्नुहोस्, कलेक्टिभ लिडरसिपमा पार्टी जाओस् भन्ने मात्रै हो माग अहिले स्थायी कमिटीको पनि केन्द्रीय कमिटीको।
उर्मिलाजी, अब अन्त्यमा अर्को एउटा प्रश्न यसै विषयसँग सम्बन्धित, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भारतीय को हस्तक्षेपमा अथवा भारतीय डिजाइनमा आफूलाई प्रधानमन्त्रीबाट हटाउन लागि छ, पार्टीकै नेताहरू लागिराख्नु भएको छ भनेर अभिव्यक्ति एकातर्फ दिनुहुन्छ, अर्कोतर्फ तपाईँका पार्टीका नेताहरू चाहिँ फेरि चिनिया राजदूतसँगको प्रत्यक्ष भेटघाटमा हुनुहुन्छ।
हजुर,
के तपाईँहरूका पार्टीका नेताहरूले चाहिँ यो विदेशी हस्तक्षेप, आन्तरिक मामिलामा विदेशी हस्तक्षेप प्रत्यक्ष रूपमा किन निम्त्याइरहनु भएको छ?
कहाँ निम्ति आउनुभएको छ? राजदूतले त अब प्रधानमन्त्रीलाई पनि भेट्न जान्छन्, अब हिजोका पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूलाई पनि भेट्न जान्छन् होइन। कहिलेकाहीँ त अब हामी नै पहिले त्यो उसमा हुँदाखेरि पनि कहिलेकाहीँ कोही राजदूतहरू भेट्न आउँथे, पूर्व मन्त्री भनेर पनि आउँथे होइन। त्यो सामान्य कर्टेसीले भेट्नु र अनि त्यो के अरे पार्टी फुटाउने हिसाबले भारतीय राजदूतावासमा गएर छलफल गर्ने यस्ता कुरा त कसैले पनि गर्दैन। र मलाई लाग्छ भारतसँग त केपी ओली कौडको पहिलेको सम्बन्ध धेरै राम्रो थियो हाम्रो प्रधानमन्त्री होइन, त्यति प्रचण्डको होइन, त्यति झलनाथको होइन होइन।
जस्तो चिनिया राजदूतको यो तपाईँहरूको विवादकै सन्दर्भमा, तपाईँहरूको विवादको सन्दर्भमा चिनिया राजदूतको चाहिँ धेरै एउटा भेटघाट, उहाँसँगको भेटघाट तपाईँका पार्टीका नेताहरूको रह्यो नि त, यसले पनि आन्तरिक मामिलामा चाहिँ अलिकति स्पेस दिएको जस्तो देखिएको छैन?
त्यो अब राजदूतले किन भेट्नुभयो होइन, अब त्यो विषयमा हामीले पनि सोधेको छैन, उहाँहरूले पनि हामीलाई भन्नुभएको छैन। मलाई लाग्दैन चिनिया राजदूतले भेटेर चाहिँ तपाईँहरू यो गर्नुहोस्, तपाईँ पार्टीमा हस्तक्षेप गर्ने यस्तो काम चाहिँ भएको छ जस्तो लाग्दैन। भेटघाट त उहाँले अरूलाई पनि भेट्नु भएको छ नि त, अरू अरू पार्टीका नेताहरूलाई पनि भेट्नुहुन्छ। त्यस कारणले अब एउटा एम्बेसडर भइसकेपछि यहाँ पूर्व प्रधानमन्त्रीहरूलाई भेट्नु, प्रधानमन्त्रीलाई भेट्नु मलाई लाग्छ त्यो सामान्य कुरा हो।
र अब अन्त्यमा तपाईँ यहाँ पर्सा जिल्लाबाटै नेतृत्व गर्नुहुन्छ, विगतमा पनि नेतृत्व गरेर पूर्व मन्त्री समेत भइसक्नु भएको थियो होइन? अहिले यो अवस्थामा तपाईँले यहाँको जनताका लागि कसरी सहजीकरण गरिरहनु भएको छ?
हजुर, अब त्यहाँको जनताको लागि भने अब त्यहाँ भएको स्थानीय सरकार अब होइन प्रदेश सरकार त खैर अब उहाँहरू हामीसँग मतलब गर्नुहुन्न, त्यहाँ विभिन्न प्रदेशमा अर्कै स्थिति छ। त्यहाँबाट आएका जे जति समस्याहरू छन् विकासका समस्याहरू अब त्यो कोअर्डिनेसन गर्ने कुरोमा मागहरू आउँदा अथवा प्रशासनिक रूपले जे जति समस्याहरू जनताहरूको पर्छ त्यो कुरोमा हामीले कोअर्डिनेसन गरिराखेका छौँ। अब मेरो जिम्मेवारी त अहिले विभागतिर भएको हुनाले अब सङ्गठनको हिसाब चाहिँ बढी म यतै केन्द्रीय विभागमै केन्द्रित छु होइन। तर अब त्यहाँबाट साथीहरूले मागेको सहयोग कोअर्डिनेसन पार्टीलाई मिलाउने कुरोहरूमा हाम्रो सहयोग सधैँ रहेको छ।
हस् उर्मिलाजी,
जनताहरूलाई विकास निर्माणको कुरोहरूमा, त्यहाँ परिआएको प्रशासनिक कामहरूमा सधैँ सहयोग गरेको छ।
हस् उर्मिलाजी, सवाल जवाफमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद, मेरो विचार राख्ने अवसर दिनुभयो र यसको लागि चाहिँ म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र श्रोताहरू सम्पूर्णलाई पनि म आभार व्यक्त गर्दै मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु।
हस्
धन्यवाद।
नमस्कार, छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाकी केन्द्रीय सदस्य उर्मिला अर्याल। नेकपाभित्रको विवाद जुन आएको छ, प्रधानमन्त्रीको राजीनामा मागिएको छ र दुई पदमध्ये एक पद छोड्नुपर्ने अडानले गर्दाखेरि चुलिएको विवादले फुटको सङ्घारमा पुगेको पार्टीमा त्यो सङ्कट जुन पैदा भएको थियो त्यो टरेको हो त? यसै विषयमा हामीले सवाल जवाब गऱ्यौँ उहाँसँग। आजको सवाल जवाफको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै म अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।